सरकारले गर्न लागेको निर्णयलाई साथ दिने वा नदिने भन्ने विषयमा व्यवसायीहरू नै विभाजित भएपछि वैदेशिक रोजगार व्यवसायी संघमा राजनीतिक रङ्ग देखिएको छ। संघका अध्यक्षले सरकारले गरेको निर्णयको संस्थागत रूपमा विरोध गर्न नसकेको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। सार्वजनिक कार्यक्रममै अध्यक्ष विरुद्ध नाराबाजी गरेका व्यवसायीहरूले सरकारको गलत निर्णय मान्न नसक्ने बताएका छन्। उनीहरूले अध्यक्षले सरकारको कदमको समर्थन गरेको पनि आरोप लगाएका छन्। सरकारी कदमको संघले विरोध गर्न नसकेर आफूहरू पलायन हुने अवस्था आएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले सबै कम्पनीले 5 करोड रुपियाँ धरोटी राखेर व्यवसाय सञ्चालन गर्न नसक्ने स्पष्ट पारेका छन्। सरकारको निर्णय कार्यान्वयन भए 1,20,000 कामदारको जिम्मा सरकारले लिनुपर्ने व्यवसायीको माग छ।
र कार्यदलले ल्याएको त्यो कमिटीको बोर्डको बैठक राखेर त्यो पास हुने कि नहुने भन्ने कुराको आवाज तपाईँले किन उठाउन सक्नु भएन? तपाईँले नसके मैले गर्थेँ बैठक। तपाईँ बैठक समेत बोर्डको बैठक समेत एउटा भन्न नसकेर किन टुलु टुलु हेर्नुहुन्छ अध्यक्षज्यू?
अहिलेको यो सरकार भनेको समाजवादी अर्थव्यवस्था कायम गर्ने, समाजवाद उन्मुख दिशातिर अगाडि बढ्ने भनेर आफ्नो घोषणापत्र ल्याइराखेको छ। भन्नाले यसका अर्कोतिर निजीकरणको एउटा संस्था दर्ता गर्न 5 करोड लिने भनेपछि यो सरकार कसको पक्षमा छ?
वैदेशिक रोजगार व्यवसाय सञ्चालनको लागि 50 लाख रुपियाँ धरौटी र 5 करोड रुपियाँ बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था गर्ने सरकारको तयारी छ। तर व्यवसायीहरू भने सरकारको कदमलाई साथ दिएर वैदेशिक रोजगार व्यवसायमा देखिएको विकृति अन्त्य गर्न तयार छैनन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति न्यौपाने, काठमाडौँ।